नमस्कार सबैजनामा, फेरि पनि स्वागत छ तपाईहरुलाई चाहिँ मेरो सिरिज मेरो युट्युब च्यानलमा एभ्रिथिङ विथ टिच गुरु। र आजको हाम्रो भिडियो चाहिँ के हुनेछ भने चाहिँ म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। आज हामी चाहिँ एउटा करेन्सी कन्भर्टर वेब एप चाहिँ बनाउँछौँ, जसमा चाहिँ के छ भने विभिन्न देशको चाहिँ रुपिजहरूलाई चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ। इक्जाम्पलको लागि चाहिँ म यहाँबाट चाहिँ एउटा चुज गरेँ युएस डलर टु चाहिँ जस्तै जेमा पनि हामी चुज गर्न सक्छौँ। मैले नेपालीलाई चाहिँ चुज गरेँ है। $1 चाहिँ नेपालमा कति हुन्छ भनेर चाहिँ यहाँ नेपाली करेन्सीको लागि चाहिँ मैले किबोर्डमा एन थिचिरहेको छु। एनपिआर आउनुपर्ने, एनपिआर आइसकेछ हाम्रो। सो यहाँ हेरौँ हाम्रो चाहिँ के छ भने $1 1 USD भनेको युनाइटेड स्टेट डलर है। US dollar is equals to converted भएको छ भने चाहिँ हाम्रो 144 रुपियाँ चाहिँ 0.3 चाहिँ हेराइरहेछ। र अब यसलाई चाहिँ हामी चेक गरौँ त यो चाहिँ सही छ कि छैन। यो जस्ट मैले चाहिँ एउटा चाहिँ HTML, CS र जाभास्क्रिप्टबाट चाहिँ बनाएको छ। सो गुगलमा चेक गरौँ $1 इक्वल्स टु कति चाहिँ नेपाली चाहिँ रुपिज हुन्छ है। सो गुगलमा म चाहिँ आएँ र चाहिँ यहाँ म लेख्छु $1 इन नेप्लिज रुपिज है। सो हेरौँ त $1 को कति हेराइरहेको छ यसले। यहाँ के छ हाम्रो चाहिँ 143.77 हेराइरहेछ। यसमा मेरो कति आयो 144 है। यो के छ भने चाहिँ छिनछिनमा चाहिँ घटबढ भइराखेको हुन्छ, एक सेकेन्डमा पनि बढ्न सक्छ, एक सेकेन्डमा पनि चाहिँ घट्न सक्छ है। तर नियरली त्यही नै हुनु पर्यो। सो यो चाहिँ पर्फेक्ट छ। यसमा हाम्रो चाहिँ कति आयो 144 है, र 101मा 43 भनेको चाहिँ यो टाइमले पनि चाहिँ टाइम जोनले पनि चाहिँ फरक पार्छ। सो अब चाहिँ यस्तो प्रोजेक्ट हामी चाहिँ कसरी चाहिँ क्रिएट गर्न सक्छौँ त्यतातिर चाहिँ हामी लागौँ। सबभन्दा पहिला चाहिँ हामी यस्तो इन्टरफेस बनाउनेछौँ र सो इन्टरफेस बनाउनको लागि हामीले चाहिँ HTML र CS चाहिँ युज गर्छौँ र यो चाहिँ कन्भर्टरहरू चाहिँ युज गर्नको लागि जाभास्क्रिप्ट चाहिँ युज गर्छौँ। सो सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ एउटा के चाहियो, टेक्स्ट एडिटर चाहियो। सो टेक्स्ट एडिटर चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोला। म चाहिँ सबलिम चाहिँ टेक्स्ट एडिटर चाहिँ युज गर्छु। तपाईहरु चाहिँ अब यस्तै एप बनाउन चाहनुहुन्छ भने चाहिँ सबलिम अथवा नोटप्याड पनि युज गर्दा हुन्छ। गुगलमा गएर चाहिँ सबलिम चाहिँ टेक्स्ट एडिटर चाहिँ डाउनलोड गर्नुहोला। सबलिम टेक्स्ट एडिटर डाउनलोड है। सो सबलिमको चाहिँ यहाँ लिङ्क छ, यहाँ पनि छ, यहाँ पनि छ, जुनबाट डाउनलोड गरे पनि चाहिँ हुन्छ। सो यो मलाई चाहिँ बेटर लाग्छ। यसमा हेरौँ त सेकेन्ड चाहिँ अप्सन हो, यहीँबाट सेकेन्डबाट चाहिँ यहाँबाट डाउनलोड फर विन्डो डाउनलोड गर्नुहोला। मैले डाउनलोड र इन्स्टल अलरेडी चाहिँ गरिसकेको छु। सो अब लागो हामी चाहिँ प्रोजेक्टतर्फ, आफ्नो प्रोजेक्टतर्फ है। सो हाम्रो चाहिँ यस्तो चाहिँ इन्टरफेस चाहिँ सबभन्दा पहिला बनाउनु पर्यो है। सो सबभन्दा पहिला चाहिँ म यहाँ एउटा के गरेँ भने चाहिँ फोल्डर चाहिँ बनाएँ। त्यो फोल्डरको नाम चाहिँ म दिन्छु यहाँ करेन्सी। डेस्कटपमै म यहीँ सेभ गर्छु र यसमा चाहिँ म सबै चाहिँ आफ्नो चाहिँ कोडहरू चाहिँ राख्छु है। सो सबलिङलाई चाहिँ मैले ओपन गरेँ। सबलिङ यसमा म पहिला पनि चाहिँ कोडिङहरू गरिराखेको हुन्छु, त्यो मेरो कोडिङहरू चाहिँ आउन सक्छ। त्यो सबैलाई चाहिँ म ल ओके चाहिँ छैन। यसमा मेरो धेरै प्रोजेक्टहरू पहिला पनि चाहिँ मैले बनाएको छु। सो त्यो योहरू आएको छ, तपाईहरुकोमा चाहिँ छैन होला है। नयाँ चाहिँ डाउनलोड र इन्स्टल गर्नुभएको छ भने छैन। सो अब लागो हामी चाहिँ कोडिङतर्फ है। सो सबभन्दा पहिला चाहिँ के छ भने यसलाई चाहिँ म सेभ गरेँ index.php भनेर है। सो यसको नाम index.html म युज गर्छु, इन्डेक्स अनि चाहिँ अल फाइल छ, यसमा चाहिँ डट मैले दिएँ HTML। कहाँनिर चाहिँ म सेभ गर्छु, डेस्कटपमा म सेभ गर्छु है। डेस्कटपमा मेरो चाहिँ एउटा फोल्डर थियो करेन्सी भनेर चाहिँ यहाँनिर चाहिँ मैले यसलाई चाहिँ सेभ गरेँ। अब सबभन्दा पहिला चाहिँ के छ भने अब हामी चाहिँ कोडिङ चाहिँ सुरुवात गरौँ है। सो कोडिङ चाहिँ सुरुवात मैले गरेँ HTML बाट, HTML। So यहाँबाट चाहिँ हुने भयो र टाइटल हाम्रो चाहिँ यसको टाइटल चाहिँ के हुनेछ, टाइटल हामी चाहिँ देऊ global currency converter real time exchange rate है। Global currency converter real time Real time exchange rate। यो चाहिँ हाम्रो चाहिँ टाइटल हुने भयो है, यो चाहिँ टाइटल हुने भयो। र यसको चाहिँ सबभन्दा पहिला के छ भने चाहिँ मैले कोडिङ यसलाई मैले सेभ गरेँ है। र यसलाई चाहिँ अब म रन गरौँ त मेरो कहाँ थियो, डेस्कटपमा चाहिँ मैले यसलाई सेभ गरेको थिएँ। सो डेस्कटपमा म चाहिँ आएँ, मेरो डेस्कटप यहाँ छ। त्यसपछि करेन्सी भन्ने चाहिँ फोल्डर थियो, यहाँ इन्डेक्स चाहिँ भनेर चाहिँ आइसकेको छ। यसलाई मैले डबल क्लिक गरेँ। सो यहाँ हेरौँ त यसमा हाम्रो चाहिँ यहाँ चाहिँ टाइटल यहाँ आइसकेको छ, ग्लोबल करेन्सी कन्भर्टर रियल। यहाँ चाहिँ धेरै ठुलो मैले चाहिँ रेखेको हो। सो यहाँ पनि यहाँ लाग्दाखेरि पनि चाहिँ यहाँ हेर्नु आइसकेको छ है, हाम्रो चाहिँ आइसकेछ। सो अब यसमा चाहिने हामीलाई चाहिँ के छ भने म फन्ट असम चाहिँ लिङ्क युज गर्नु पर्यो यहाँनिर चाहिँ है। सो मैले चाहिँ त्यो लिङ्क पनि चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ हाल्दैछु, तपाईहरु त्यहाँबाट पनि चाहिँ कपी पेस्ट गर्नुहोला। यस सम्पूर्ण कोड पनि म सेयर पनि गर्नेछु। त्यसको लागि मैले कोडिङ अलरेडी गरिसकेको छु। सो तपाईहरु चाहिँ बनिराख्नुहोला। यसलाई चाहिँ म कोडिङ पनि गरिसकेको छु। सो दुईटा हामी चाहिँ फन्ट असमको चाहिँ लिङ्क चाहिँ राख्छु। सो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि हालिदिनेछु। मैले चाहिँ लिङ्क यहाँ राखेको छु, यसको सम्पूर्ण कोडिङ यहाँबाट चाहिँ मैले लिङ्क चाहिँ यो दुईटै लिङ्क चाहिँ फन्ट असमको जुन छ सो म यहाँ चाहिँ राखेँ है। यहाँनिर चाहिँ मैले दुईटा चाहिँ लिङ्क पनि फन्ट असमको लिङ्क पनि चाहिँ राखेँ। सो यो धेरै ठुलो भयो जस्तो लाग्छ मैले, यसो ठिकै छ यतिसम्म हाम्रो चाहिँ। सो यहाँबाट चाहिँ मैले दुईटा चाहिँ लिङ्क राखेँ आइकनहरूको लागि र फ्ल्यागको लागि चाहिँ। यो जुन हाम्रो छ त्यो फन्ट असमको यो चाहिँ फ्ल्यागको लागि चाहिँ हुने भयो है। सो अब हामी चाहिँ कोडिङलाई चाहिँ अगाडि बढाउँ है। सो अब हामी चाहिँ यहाँबाट कोडिङ सुरुवात गर्छौँ। सबभन्दा पहिला चाहिँ हामी एउटा चाहिँ के बनाउँछौँ, कन्टेनर बनाउँछौँ। सो मैले एउटा चाहिँ डिभ भन्ने क्लास बनाएँ, क्लास कन्टेनर क्लास बनाएँ र यसलाई त्यसपछि फेरि म एउटा चाहिँ यसमा अब चाहिँ कन्टेनर क्लास बनाएँ, हेडर बनाएँ है, हेडर बनाएँ। हेडरमा अब चाहिँ हेडरमा हामी के दिन्छौँ, हेडर त हुने नै भयो। अब h1 है, h1 चाहिँ म एउटा हेडिङ युज गर्छु। सो यही हामी दिन्छौँ। यहाँ जुन लेखेको छु global currency at real exchange, यसैलाई मैले कपी गरेर यही हेडिङ पनि चाहिँ म यहाँ चाहिँ राखेँ। सो it's okay. यसलाई चाहिँ मैले सेभ गरेँ। अब एकपल्ट यसलाई चाहिँ रन गरेर हेरौँ त यहाँ चाहिँ रिफ्रेस गर्दाखेरि चाहिँ यहाँ चाहिँ आइसकेछ global currency converter real time exchange rate भनेर चाहिँ आइसकेछ। अब अगाडि हामी चाहिँ बढौँ है। सो हेडर पनि हाम्रो चाहिँ भइसकेछ। अब चाहिँ हामीले चाहिँ जस्तो चाहिँ भनेको थियौँ त्यस्तै चाहिँ हामी कोडिङ गर्छौँ। सो हेडर हाम्रो भयो। त्यसपछि म एउटा ट्यागलाइन पनि यहाँ चाहिँ दिन्छु। त्यसको लागि चाहिँ पी मैले भने एउटा चाहिँ प्याराग्राफ चाहिँ बनाएँ र त्यसको लागि चाहिँ क्लास पनि दिएँ। क्लास चाहिँ यसको ट्यागलाइन भने चाहिँ मैले क्लास यसलाई चाहिँ दिएँ कन्भर्ट करेन्सी है। अब यसलाई चाहिँ यहाँ कन्भर्ट करेन्सी है, कन्भर्ट भयो करेन्सी, URRENCIES convert currency भयो। अब यस है, ल ठिकै छ। कन्भर्ट करेन्सिज, करेन्सी CURRENCIES, ठिक छ। अगाडि बढौँ अब हामी है। सो अब युजिङ यहाँ अझै अलिकति लेखौँ, using daily update exchange rates। यसलाई चाहिँ मैले बन्द गरेँ र यसलाई चाहिँ म सेभ पनि गर्छु है। सो यसलाई चाहिँ मैले सेभ गरेर एकपल्ट फेरि चाहिँ यसको अब आउटपुट हेरौँ त यहाँ रिफ्रेस गर्दाखेरि चाहिँ यहाँ आइसकेछ हाम्रो। It's okay. अगाडि बढाऊ, अब हामी चाहिँ कोडिङलाई चाहिँ अगाडि बढाऊ है। सो कोडिङलाई चाहिँ अब हामी अगाडि बढाइरहेछौँ। अब त्यसपछि चाहिँ फेरि एउटा चाहिँ मैले के बनाएँ, क्लास अब चाहिँ हामीले बनाउनु पर्यो। हेडर यहाँ चाहिँ इन्ड भएको छ मेरो।
सो एउटा अझै चाहिँ फेरि क्लास म चाहिँ बनाएँ कन्टेनर कार्ड डिभ, अनि चाहिँ यसमै चाहिँ क्लास मैले बनाएँ क्लास कन्टेनर कार्ड भनेर चाहिँ मैले क्लास बनाएँ। र फेरि चाहिँ यो भित्र चाहिँ मैले फेरि एउटा अर्को क्लास चाहिँ बनाएँ डिभ। त्यो क्लासको चाहिँ नाम मैले यसको नाम चाहिँ करेन्सी बक्स भनेर चाहिँ म दिन्छु, करेन्सी बक्स भने फेरि यहाँ चाहिँ इन्ड गरेँ। फेरि चाहिँ करेन्सी बक्स यति भइसक्यो। त्यसपछि एउटा खाली ठाउँ चाहिँ मैले राखेँ स्प्यानको लागि है, स्प्यान यहाँ चाहिँ म दिन्छु एमाउन्ट है, एमाउन्ट यति इन्ड भइसकेपछि फेरि अब अगाडि बढाऊ है। स्प्यान यो भनेको चाहिँ खाली मात्रै हो, त्यसपछि यो एट्र्याक्टिभ बनाउनको लागि मात्रै चाहिँ यो मैले स्प्यान युज गरेको छु। त्यसपछि फेरि एउटा चाहिँ म फ्ल्यागको लागि चाहिँ स्प्यानै युज गर्छु र यसलाई चाहिँ मैले क्लास दिएँ स्प्यान क्लास, अनि यहाँ चाहिँ FI-US है, युनाइटेड स्टेट्सको चाहिँ दिएँ। आइडी पनि हाल्दो, हामीलाई जाभा स्क्रिप्टमा काम लाग्छ। सो आइडी पनि यसको मैले राखिदिएँ फ्रम फ्ल्याग है। यति भयो। अनि यो चाहिँ हाम्रो यो डिभ चाहिँ यहाँ खतम हुने भयो है। सो यसलाई चाहिँ म सेभ गरेँ र एकपल्ट अब यसको चाहिँ आउटपुट हेरौँ त। सो यसलाई चाहिँ रिफ्रेस गर्दाखेरि यहाँ हेर्नु हाम्रो के छ भने चाहिँ यहाँ एमाउन्ट पनि आयो र युनाइटेड स्टेटको झन्डा पनि आयो। सो मेरो यही टार्गेट थियो। अगाडि बढाऊ अब कोडिङलाई हामी है। सो अब चाहिँ हामी चाहिँ इनपुट टाइप है, इनपुट टाइप चाहिँ हामी दिन्छौँ नम्बर, इनपुट टाइप नम्बर भयो। नेम त खासै आवश्यकता पर्दैन, आइडी यसको चाहिँ छ। सो आइडी यो जाभा स्क्रिप्टको लागि हो। आइडी फ्रम एमाउन्ट है, from ID from amount. Name चाहिँ खासै यसको चाहिँ आवश्यकता पर्दैन। सो यसलाई नेम चाहिँ म राख्दिनँ है। ओके, नेम चाहिँ मैले राखेन। सो यति भइसक्यो हाम्रो इनपुट आइडी फ्रम एमाउन्ट पनि भइसक्यो। क्लास चाहिँ दिनै पर्यो, क्लास चाहिँ सिएसको लागि। सो यसको क्लास दिए एमाउन्ट इनपुट, एमाउन्ट इनपुट मैले क्लास राखेँ र भ्यालु चाहिँ सुरुको भ्यालु चाहिँ भ्यालु है, भ्यालु चाहिँ मैले 1 राखेँ। ओके, सो यति हाम्रो चाहिँ भयो है। अब यसपछि चाहिँ सेलेक्ट पनि गर्नु पर्यो। सो एउटा चाहिँ सेलेक्ट मैले बनाएँ, सेलेक्ट, र यसको पनि चाहिँ आइडी म दिन्छु, जाभा स्क्रिप्ट युज गर्छु म, त्यसैले आइडी पनि फ्रम करेन्सी है। यसको क्लास पनि चाहिँ दिइहालौँ। क्लास भनेको चाहिँ यो के छ भने सिएसको लागि सजिलो हुन्छ है। यसको क्लास नेम म दिएँ करेन्सी सेलेक्ट, करेन्सी सेलेक्ट है। सो यतिलाई चाहिँ मैले सेभ गरेँ र एकपल्ट यसको चाहिँ आउटपुट पनि हेरौँ, चेक हामी गर्दै जान्छौँ। सो रिफ्रेस गरौँ त। सो रिफ्रेस गरौँ, यहाँ हाम्रो चाहिँ यहाँ आयो है एमाउन्ट, यहाँबाट चाहिँ यो बढी पनि रहेछ, एकदम ठिक छ। यो चाहिँ छैन, यहाँबाट चाहिँ घटबढ भइरहेछ र हामी टाइप पनि चाहिँ गर्न सक्छौँ है। सो यति चाहिँ ठिक छ। अगाडि बढाउँ अब कोडिङलाई हामी। सो अहिलेसम्म चाहिँ हामी यहाँ सेलेक्टसम्म चाहिँ पुगेका छौँ। त्यसपछि यसैमा हामी एउटा के गरौँ राखौँ भने चाहिँ सुरुमा एउटा डिफल्ट भ्यालु चाहिँ राखिदेऊ है। सो अप्सन मैले राखेँ, अप्सनमा चाहिँ भ्यालु, यसको चाहिँ भ्यालु सुरुमा चाहिँ युनाइटेड स्टेट डलर है, युएसडी राखे। अनि यसको चाहिँ युएस डलर राख्दा पनि हुन्छ, युएस अनि डलर है, फुल फर्म चाहिँ केही फरक पर्दैन, युएस डलर।
अप्सन भइसक्यो। त्यसपछि सेलेक्ट है, यो जुन हाम्रो सेलेक्ट थियो नि यहाँ नभएर यसलाई चाहिँ यो भित्रै राख्नु पर्यो। सो यसलाई मैले चाहिँ कट गरेँ र यहाँनिर चाहिँ राखेँ है। सो यो के हुने भयो, यहाँबाट यस एउटै भित्रमा चाहिँ सेलेक्टमै पर्यो। सो यति हाम्रो चाहिँ भयो। त्यसपछि हाम्रो यो डिप पनि भयो। यहाँबाट चाहिँ अब एउटा बटन राखौँ हामी, कन्भर्ट गर्ने चाहिँ बटन त चाहियो नि त। सो बटन हामी राख्छौँ, बटन यसको क्लास चाहिँ देऊ, क्लास है, स्वाप, सरी स्मल नै लेखौँ, स्वाप भने चाहिँ मैले क्लास स्वाप बटन है, स्वाप बटन चाहिँ अनि आइडी पनि राख्छु। जाभा स्क्रिप्टमा हामीलाई काम लाग्छ आइडी दिएपछि। सो यसको आइडी राखेँ स्वाप, आइडी मैले स्वाप राखेँ, स्वाप। अनि चाहिँ यसको चाहिँ यो के छ, करेन्सी, स्वाप करेन्सिज यति हुने भयो। र यसमा चाहिँ के छ, बटन भित्र चाहिँ यहाँ जुन छ, सो यसमा हामी एउटा चाहिँ आइकन पनि राखिदिउँ है। सो आइकनको लागि चाहिँ आई राखेँ अनि क्लास पनि यहाँ दिइहालौँ क्लास है। सो यसको क्लासको नाम चाहिँ FAS अनि चाहिँ FA अनि हाइफन एक्सचेन्ज ALT। यो चाहिँ हामी चाहिँ फन्ट असमबाट पनि पाइहाल्छौँ। सो अब यसलाई इन्ड पनि गर्नु पर्यो। सो स्ल्यास दिएर स्ल्यास I र यसलाई चाहिँ मैले सेभ गरेँ है। सो यति हुने भयो, बटन पनि हाम्रो चाहिँ यहाँ भइसकेछ है। सो फेरि यहाँबाट हामीले चाहिँ क्लास बनाउनु पर्ने हुन्छ। सो यसलाई मैले दुईपल्ट इन्टर गरेँ, यहाँबाट यसलाई चाहिँ सेभ गरेँ र यसको एकपल्ट आउटपुट चेक गरौँ त। अब हामी चाहिँ रिफ्रेस गर्दाखेरि it's okay. यहाँ चाहिँ के आयो, हाम्रो एमाउन्ट यो फ्ल्याग छँदै थियो, USD dollar पनि आयो, यहाँ ड्रप डाउन पनि आइरहेछ। ल ठिक छ, हाम्रो बटनमा चाहिँ अहिले चाहिँ बटनको चाहिँ हामी बटन है, बटनमा चाहिँ हाम्रो यो आइकन आएन, यहाँ चाहिँ साइकन आएन है। सो आइकन पनि हाम्रो आउँछ। मैले चाहिँ कोडिङ गरिसकेको छु, एकपल्ट चाहिँ हेरौँ त, it's okay. यहाँबाट हेरौँ त हाम्रो बटन क्लास छ, बटन आइडी, यहाँ यो हाम्रो कोडिङ छ अल्ट। यसलाई चाहिँ आइकनलाई मैले कपी गरेर यहाँ चाहिँ म यसमा सर्टेन मिस्टेक हुनसक्छ, यहाँबाट चाहिँ राखेँ है। सो यहाँनिर राखेर यसलाई चाहिँ सेभ गरेँ है, क्लास FAS FA exchange alt है। ल यसलाई चाहिँ सेभ गरेँ र अब चाहिँ रिफ्रेस गरेर आउटपुट यसको हेरौँ त। सो it's okay, हाम्रो चाहिँ यहाँ पनि आइसक्यो, यो बटन पनि आइसक्यो। अब अगाडि चाहिँ बढाऊ है। सो बटन हाम्रो आइसक्यो भने यहाँबाट फेरि म एउटा चाहिँ क्लास बनाउँछु, डिभ क्लास मैले बनाएँ र यो क्लासको चाहिँ नाम म दिन्छु क्लास है, क्लास र यसको नाम करेन्सी बक्स, करेन्सी बक्स है भयो। अनि फेरि यो भित्र चाहिँ एउटा क्लास बनाएँ DI div, अनि यो क्लासको चाहिँ करेन्सी हेडर है, क्लासको नाम चाहिँ क्लास करेन्सी हेडर, करेन्सी हेडर है। ल ओके, यहाँबाट चाहिँ यो पनि भयो, करेन्सी हेडर पनि भयो। त्यसपछि कन्भर्ट भनेर राख्नु, स्प्यान युज गरेर म चाहिँ एउटा के राख्छु, कन्भर्ट भनेर चाहिँ राख्छु, स्प्यान कन्भर्ट भयो। यति भइसकेपछि अब हामी चाहिँ यसको लागि चाहिँ फेरि एउटा चाहिँ आइकन हामी युज गर्छौँ। सो स्प्यानमै म आइकन युज गर्छु, स्प्यान, र यसको लागि चाहिँ फेरि क्लास है, क्लास चाहिँ FIEU हुने भयो है। अनि त्यसपछि आइडी पनि यसको राखिदिउँ, जाभा स्क्रिप्टमा हामीलाई काम लाग्छ। यसको आइडी चाहिँ राखेँ टु फ्ल्याग है, टु फ्ल्याग। ल यति हाम्रो चाहिँ भइसकेछ डिभ है। र यो चाहिँ यहाँ पनि खतम हुने भयो, यसको काम यति भयो। त्यसपछि यहाँ इन्टर म गरेँ र यति भइसकेपछि अब हामीलाई चाहियो इनपुट टाइप चाहियो फेरि। सो इनपुट टाइप है, इनपुट टाइपमा हाम्रो टेक्स्टै हुनुभयो, text, sorry TEXT text, input type चाहिँ टेक्स्ट। अनि आइडी पनि यसको राखिदियो, हामीलाई जाभा स्क्रिप्टमा काम लाग्छ आइडी। सो आइडी यसको मैले राखेँ टु एमाउन्ट, हुनुभयो। क्लास पनि राखिदेऊ, नेम चाहिँदैन हामीलाई, मेन क्लास हो। क्लासको नेम चाहिँ दिनु पर्यो। मैले क्लासको नेम दिएँ एमाउन्ट हैन, इनपुट, एमाउन्ट इनपुट है, नेम भयो, ऱ्यान्डमली भयो। नेम दिँदा पनि हुन्छ यसको केही नाम, तर यसको खासै आवश्यकता छैन, हामीले डाटाबेस बनाएकै छैनौँ। सो यतिलाई मैले चाहिँ के गरेँ, सेभ गरेँ। सो यतिसम्म चाहिँ यसको एकपल्ट आउटपुट फेरि म चेक गर्छु, अगाडिको आउटपुट हाम्रो कस्तो आइरहेछ। ओके, अहिलेसम्म यहाँ हामी हेऱ्यौँ है, यहाँबाट चाहिँ इनपुट लिने हो, यहाँबाट चाहिँ यो कुनमा इनपुट लिइरहेछौँ त्यसको चाहिँ हुने भयो है। सुरुमा डिफल्टमा हाम्रो युएसडी डलर छ, त्यसपछि यहाँ चाहिँ कन्भर्ट गरेर चाहिँ आउने भयो, यो कन्भर्ट गरेर यहाँ चाहिँ आउँछ। सो अब चाहिँ अझै अगाडि हामी यसलाई कोडिङलाई अगाडि बढाउँ त। सो हामी चाहिँ यहाँसम्म चाहिँ पुगिसकेछौँ। अब हामीलाई चाहिँ के चाहियो, रिजल्टको लागि चाहियो है। सो रिजल्टको लागि चाहिँ यसमा चाहिँ अब हामी के गर्न सक्छौँ, ऱ्यान्डमली यहाँ जुन छ सो ऱ्यान्डमली भयो, अनि त्यसपछि यसलाई सेलेक्ट गरौँ है। सेलेक्ट, यसको आइडी मैले दिएँ। आइडी सबै हामीलाई जाभा स्क्रिप्टमा काम लाग्छ, त्यही भएर म प्रत्येकको आइडी हाल्दै गइरहेको छु। आइडी हुने भयो to currency, to currency. Class यसको हुने भयो करेन्सी सेलेक्ट, क्लास पनि दिइहालौँ, क्लास हुने भयो करेन्सी सेलेक्ट, करेन्सी सेलेक्ट है। यति भइसकेपछि करेन्सी सेलेक्ट है। अब यसमा चाहिँ हामी अप्सन पनि हालिदिउँ है। अप्सनमा चाहिँ सबभन्दा पहिला भ्यालु यसको राखौँ। भ्यालुको के हुने भयो, कुनमा हामी चाहिँ एउटा डिफल्टमा दिन्छौँ युरो पहिला सुरुमा है, जे पनि नेपाल पनि दिँदा हुन्छ, EUR है, युरो हुने भयो युरो। त्यसपछि यसको फुल फर्म देऊ EUR है, भनेको युरो, EURO, युरोमा चाहिँ हुने भयो अप्सन। अनि सेलेक्ट भयो। त्यसपछि यो डिभ यहाँ पनि इन्ड हुने भयो। त्यसपछि फेरि यहाँ एउटा हामीले चाहिँ के बनाउनु पर्यो, क्लास बनाउनु पर्यो है। सो कन्भर्सन रिजल्ट, रिजल्टको लागि चाहिँ फेरि एउटा क्लास हामी चाहिँ बनायो, div class conversion result, sorry स्मलमा type गरौँ, कन्भर्सन रिजल्ट है। अब कन्भर्ट गरेर जुन आउँछ नि त्यसको लागि चाहिँ म यहाँ काम गर्दैछु। सो यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ मैले एउटा चाहिँ हेडर युज गरेँ H2, र यसको चाहिँ H2 को पनि आइडी पनि म दिइहालेँ। आइडी जाभा स्क्रिप्ट हामी युज गर्छौँ, त्यसको लागि आइडी कन्भर्सन रिजल्ट नै हुने भयो, कन्भर्सन रिजल्ट यसको चाहिँ आइडी हुने भयो। र सुरुमा हाम्रो चाहिँ कन्भर्ट गरेर कति आएको छ, 0.00 है, H2 हुने भयो। त्यसपछि प्याराग्राफ एउटा हामी चाहिँ हालिदेऊ, प्याराग्राफ यसको पनि आइडी हालिदेऊ, आइडी सरी यहाँबाट हुन्छ स्पेस दिएर आइडी। सो यसको आइडी हामी राख्छौँ कन्भर्सन डाटा है, कन्भर्सन डाटा, डाटा होइन कन्भर्सन डिटेल राखौँ है, कन्भर्सन डिटेल, कन्भर्सन डिटेल्स, ठिक छ। अनि चाहिँ कतिको थियो हाम्रो 1 USD, 1 USD क्यापिटलमा लेखौँ है, USD United State dollar, ठिक छ। अनि इक्वल्स टु 0, अहिले हामी चाहिँ 0 EUR सुरुमा है, प्याराग्राफ इन्ड पनि हुने भयो अनि यो डिभ यहाँ पनि चाहिँ खतम हुने भयो है। सो यति हाम्रो थियो चाहिँ। अब फुटर पनि हामी चाहिँ राख्न सक्छौँ। सो यसलाई चाहिँ मैले चाहिँ सेभ गरेँ है र एकपल्ट चाहिँ यसलाई रिफ्रेस गरौँ त। सो it's okay, हाम्रो चाहिँ लगभग चाहिँ HTML को सम्पूर्ण काम चाहिँ भइसकेको छ। यहाँबाट हामी चाहिँ इनपुट लिन्छौँ र यहाँबाट चाहिँ केमा कन्भर्ट गर्ने हो सो लिन्छौँ। यहाँबाट अहिले चाहिँ एउटा मात्रै लिएछ। यहाँबाट हामी पुरै कन्ट्रीको लिस्ट चाहिँ API बाट चाहिँ तान्छौँ है। सो यो भइसक्यो। यहाँ चाहिँ कन्भर्टेड रिजल्ट चाहिँ हाम्रो आउँछ र कन्भर्ट रिजल्ट 1 USD कति आउँछ सो यहाँ हेराउने भयो है। सो यसमा अब फुटरको पनि चाहिँ हामी राख्न सक्छौँ अथवा फुटर नराख्दा पनि चाहिँ केही हुँदैन है। सो मैले चाहिँ यहाँ हेराएको थिएँ तपाईँहरूले, त्यसमा फुटर पनि थियो। सो फुटर पनि अलिकति यसमा हालिदेऊ, राम्रो चाहिँ देखिन्छ। सो अब यसमा चाहिँ म चाहिँ फुटर राख्न गएँ, फुटर है। सो फुटर चाहिँ मैले यो यहाँनिर चाहिँ फुटर राख्नु पर्यो। सो फुटर अब म राख्छु, फुटर हुने भयो हाम्रो चाहिँ। सो फुटरको लागि चाहिँ अब एट the rate हुने भयो चाहिँ 2025 global currency converter. So footer त यो हाम्रो हुने भयो। सो यसलाई चाहिँ इन्टर यहाँ गरौँ, फुटर बिचमा हामीले चाहियो। सो यसलाई चाहिँ एउटा प्याराग्राफमा चाहिँ हालिदिउँ है। सो प्याराग्राफमा चाहिँ यसमा एउटा है। सो प्याराग्राफ चाहिँ यहाँ इन्ड पनि गर्नु पर्यो। सो प्याराग्राफलाई चाहिँ मैले इन्ड पनि गरेँ। सो यसमा चाहिँ यो सबै चाहिँ यसलाई फेरि लेखौँ है, ग्लोबल करेन्सी कन्भर्टर भयो। फेरि अर्को चाहिँ प्याराग्राफ राखौँ। भइसकेपछि अब चाहिँ फुटरमा चाहिँ पावर्ड बाई है, एउटा प्याराग्राफ राखेँ, powered by exchange API, exchange API यति हुने भयो। फ्री गर्दा पनि हुन्छ हाम्रो चाहिँ। अनि यो फुटर चाहिँ यहाँ इन्ड भयो, हाम्रो फुटर पनि भइसक्यो। त्यति मैले एडभान्स बनाएको छैन। यो डिभ पनि चाहिँ इन्ड भयो अनि बडी HTML। So HTML को हाम्रो सम्पूर्ण पार्ट चाहिँ कम्प्लिट भएको छ। यसलाई चाहिँ मैले सेभ गरेँ र यसलाई चाहिँ अब एकपल्ट यसको आउटपुट हामी चेक गरौँ सर। सो यहाँ मेरो के छ भने चाहिँ फुटर पनि यहाँ आयो, फुटर पनि आयो @global currency converter powered by exchange API। र यसलाई चाहिँ अब एट्र्याक्टिभ बनाउनु पर्यो, जुन चाहिँ हामी डेमोमा चाहिँ हेरेको थियो है। सो यसलाई एट्र्याक्टिभ बनाउनको लागि हामी चाहिँ CS use गर्नुपर्ने हुन्छ। त्यो CS code हामी यसमा चाहिँ राख्नेछौँ र त्यो राख्नुभन्दा अगाडि चाहिँ म तपाईहरूलाई चाहिँ एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु। यदि तपाईहरू यो कोड चाहिँ एक्सेस गर्न चाहनुहुन्छ भने चाहिँ मैले यो सम्पूर्ण कोड चाहिँ नेटमा सेयर गरिसकेको छु। सो तपाईहरू चाहिँ आफ्नो वेब ब्राउजरमा जानुहोला र टाइप गर्नुहोला basantyadavyadav.com.np type गर्नुहोला र हिट गर्नुहोला। त्यसपछि यो साइट आउँछ अनि त्यसपछि यहाँ टाइप गर्नुहोला CURRENCY currency build a global currency converter using HTML, CS and JavaScript। So यसमा क्लिक गर्नुहोला भने तपाईँ सम्पूर्ण यसको चाहिँ कोडहरू चाहिँ पाउन सक्नुहुन्छ र सम्पूर्ण यसको जानकारी पनि चाहिँ मैले यहाँ हालिदिएको छु। सो यसको कोडिङ यहाँ मैले चाहिँ सेयर पनि गरेको छु, index.html यहाँ मैले चाहिँ सेयर गरेको छु। त्यसपछि यसको स्टाइलको लागि चाहिँ यहाँ सेयर गरेको हो र यसको चाहिँ जाभा स्क्रिप्टको लागि चाहिँ script.js मैले सम्पूर्ण कोड चाहिँ सेयर चाहिँ गरिदिएको छु। र तपाईहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो तपाईहरूलाई चाहिँ कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर अवश्य नै बताउनु होला। यसको पार्ट म 2 चाहिँ चाँडो नै लिएर आउनेछु। आजको भिडियोमा यतिकै, मलाई पनि आज्ञा दिनुहोस्।
हस्, thank you very much. फेरि पनि भेटघाट हाम्रो हुनेछ style.cs मा।